ज्येष्ठ 13 गते चन्द्रमाले राशि परिवर्तन गरी धनु राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल ज्येष्ठ 13 गते चन्द्रमाले राशि परिवर्तन गरी धनु राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने जब जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ यी 6 राशि भएका व्यक्तिहरूलाई। आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 13 गते चन्द्रमाले राशि परिवर्तन गरी धनु राशिमा प्रवेश गर्दै गर्दा मेष राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। मेष राशि भएका व्यक्तिहरू धनी बन्दैछन् भने धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने जब र जागिरमा पदोन्नति र प्रमोसन हुँदैछ। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ मेष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 13 गते चन्द्रमाले राशि परिवर्तन गरी धनु राशिमा प्रवेश गर्दै गर्दा सिंह राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। सिंह राशि भएका व्यक्तिहरू धनी बन्दैछन् भने धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। जब र जागिरमा पदोन्नति र प्रमोसन हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ सिंह राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 13 गते चन्द्रमाले राशि परिवर्तन गरी धनु राशिमा प्रवेश गर्दै गर्दा वृश्चिक राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। वृश्चिक राशि भएका व्यक्तिहरू धनी बन्दैछन् भने वृश्चिक राशि भएका व्यक्तिहरूका धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। जब र जागिरमा प्रमोसन र पदोन्नति हुँदैछ भने देश र विदेशबाट मनज्ञ आम्दानी हुँदैछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 13 गते चन्द्रमाले राशि परिवर्तन गरी धनु राशिमा प्रवेश गर्दै गर्दा धनु राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। धनु राशि भएका व्यक्तिहरू धनी बन्दैछन् भने धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ भने जब र जागिरमा प्रमोसन र पदोन्नति र मनज्ञ आम्दानी हुँदैछ धनु राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 13 गते चन्द्रमाले राशि परिवर्तन गरी धनु राशिमा प्रवेश गर्दै गर्दा कुम्भ राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। कुम्भ राशि भएका व्यक्तिहरू धनी बन्दैछन् भने धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। जब जागिरमा प्रमोसन र पदोन्नति हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ कुम्भ राशि भएका व्यक्तिहरूलाई। हामीसँग छैटौँ नम्बर अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 13 गते चन्द्रमाले राशि परिवर्तन गरी धनु राशिमा प्रवेश गर्दै गर्दा मीन राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। मीन राशि भएका व्यक्तिहरू धनी बन्दैछन् भने धन आउने रास्ताहरू प्रशस्त मात्रामा खुल्दैछन्।
कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ भने जब र जागिरमा प्रमोसन र पदोन्नति सँगसँगै आम्दानीका स्रोतहरू बढ्दैछन् मीन राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति 2081 साल ज्येष्ठ 13 गते चन्द्रमाले राशि परिवर्तन गरी धनु राशिमा प्रवेश गर्दै गर्दा कुन राशि भएका व्यक्तिहरू धनी बन्दैछन्, कुन राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ, यो विषयसँग सम्बन्धित रहेर हामीहरूले भिडियो तपाईँहरूमा प्रस्तुत गरिसकेका छौँ। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।